नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ सरकार गठन भइसकेको छ। नयाँ सरकार गठन भइसकेपछि अब आम मानिसहरूको अपेक्षा पनि फरक ढङ्गबाट आउन थालेको छ। सरकार गठन हुनुभन्दा अगाडिको सरकारको दायित्व निर्वाचन सम्पन्न गर्नु रहेको थियो। त्यो निर्वाचन सम्पन्न भएर ताजा म्यान्डेट आइसकेपछि यो सरकारको दायित्व अब फरक ढङ्गको छ। जनताले गरेको आशा पनि फरक ढङ्गको छ। वाम गठबन्धन निर्वाचनमा मिलेर गएका थिए र उनीहरूको एउटै नारा थियो, स्थिर सरकार, समुन्नति, समृद्धि। त्यो स्थिर सरकार र समृद्धि अबको सरकारले दिनुपर्नेछ। वाम गठबन्धन अब वाम एकतामा परिणत हुनुपर्नेछ र अझै पनि वाम एकता भएको छैन। र यो सरकारले अबको प्राथमिकता केलाई दिनुपर्नेछ? प्राथमिकता दिँदाखेरि र आफ्नो काम गर्दै अघि बढ्दाखेरि उसले पन्छाउनु पर्ने चुनौतीहरू, पार गर्नुपर्ने अप्ठ्याराहरू के के हुनेछन्? आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ मिन विश्वकर्मा र नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ हरिबोल गजुरेल। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी हामीसँग स्टुडियोमा अन्य अतिथिहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। हामीले आज कुराकानी गर्नेछौँ सरकारका अबका चुनौतीहरू के के हुनेछन् भनेर। चुनौतीहरूको बारेमा चर्चा गर्दाखेरि एउटा राजनीतिक चुनौती छ र अर्को विकास र समृद्धिको लागि फरक ढङ्गको चुनौती जुन हामीले बेहोर्नु परेको आर्थिक समुन्नतिको हो, हाम्रो आर्थिक वृद्धि दरको हो, ती सबै चुनौतीहरूको पनि पार गर्नुपर्नेछ। राजनीतिक चुनौतीको सामना सरकारले कसरी गर्नेछ, आर्थिक चुनौतीहरूको सामना उसले कसरी गर्नेछ, त्यसलाई उसले प्राथमिकता कसरी दिनेछ, त्यसबारेमा हामी विस्तृत रूपमा आज बहस गर्नेछौँ। र बहसको सुरुवातमा चाहिँ हामी राजनीतिक पक्षबाट यसको सुरुवात गर्नेछौँ र सबैभन्दा पहिला म नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलकोबाट प्रारम्भ गर्दैछु कि यो सरकार बन्नको लागि तपाईहरूको निकै ठुलो मद्दत छ। अब दुईटा पार्टी पनि नरहने, एउटै पार्टी बनाउने र एउटै पार्टी मार्फत अघि बढ्ने भन्ने तपाईँहरूको सोच थियो। जाँदा जाँदै हामीले सुन्यौँ कि तपाईँहरूको तर्फबाट पनि मन्त्रीहरूले शपथ खाने भनेर, तर त्यो दिन सुरुकै दिनमा कालो बादल लाग्यो, के कारणले?
अब यी दुईटा ठुला पार्टी हुन्, सर्वाधिक ठुला पार्टीहरू। माओवादी 64मा सबभन्दा ठुलो पार्टीको रूपमा अगाडि आयो, अहिले एमाले सबभन्दा ठुलो पार्टीको रूपमा अगाडि आएको छ। र यो विभाजित कम्युनिस्ट आन्दोलन लामो समयको होइन उतार चढावबाट गुज्रिएको अवस्थामा यी दुईटा ठुला पार्टीहरू एक ठाउँमा आउने कुरो र एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने कुरो भने धेरै जटिल काम पनि हो, सामान्य काम होइन। यो जटिल काम गर्दा जटिलताहरूलाई चिर्नको लागि धेरै मिहिनेतको आवश्यकता पर्छ, धेरै छलफलको आवश्यकता पर्छ। त्यही जटिलताहरू केही बाँकी रहे र जसले गर्दा हामी चाहिँ अब अहिले सरकार गठनको प्रक्रियामा चाहिँ माओवादी सुरुमै सामेल हुन सकेन।
यो जटिलता चाहिँ तपाईँहरूलाई आज आएर थाहा भयो कि एक हप्ता, एक महिना, दुई महिना पहिल्यै थाहा थियो?
होइन, यो थाहा थियो, यो जटिलता छ भन्ने कुरो यो अस्तिको छलफलमा व्यक्त भयो नि त।
त्यसो
जटिलता छ भन्ने थाहा पाउँदा थाहा पाउँदै यो प्रक्रिया
तैपनि तपाईँहरूले फेरि के भन्नुभयो भने सरकार बन्नुभन्दा पहिला नै पार्टी एकता हुनुपर्छ भन्नुभयो।
हामीले सुरुमा यो बिचमा चाहिँ अब सरकारले अब सरकार चाहिँ शेरबहादुर देउवाजीले हस्तान्तरण नगरेपछि होइन, लम्बिँदै गएपछि चाहिँ के भने त्यो परिप्रेक्ष्यमा चाहिँ एकता गरेर अनि त्यसपछि सरकार गठन गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। पछिल्लो दिनहरूमा छलफल गर्दै समय नजिकिँदै आयो। अब पुरै एकता गरेर अब सरकार गठन गर्न सम्भव छैन, कमसेकम एकताको मोडालिटी फाइनल गरौँ, सहमति गरौँ, त्यसपछि अनि सरकार गठन गरौँ भन्नेमा सहमति भएर त्यही अनुसार अन्तिम बैठक पनि बस्यो। तर अन्तिम बैठकमा फेरि विषयवस्तुहरू छलफल चाहिँ अलिक घुमेर अलिक पछाडि फर्क्यो।
भनेको यति छिटै सरकार बनिहाल्छ भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको थिएन
होइन, यो सरकार यति छिटै त भएन, यो त यति छिटै भन्नाले त यो त ढिलो भयो नि त, यो त अगाडि नै हुनुपर्थ्यो।
2 महिना पहिला नै।
होइन, धेरै अगाडि हुनुपर्ने वास्तवमा।
होइन, तर तपाईँहरूले पार्टी एकता सरकार बन्नुभन्दा पहिले नै हुनुपर्छ भन्ने तपाईँहरूको जुन माग थियो, त्यो माग या प्रस्ताव चाहिँ नि के को आधारमा गर्नुभयो भन्दाखेरि यो सरकार अघिल्लो सरकार छिटै जाँदैन, नयाँ सरकार बन्नको लागि अझै लामो समय लाग्छ, त्यसैले गरिहालौँ भन्ने उद्देश्यमा।
होइन, त्यो निर्वाचन आयोगले जसरी अब निर्णय गरिदियो त्यसले त लम्बियो, त लम्बिने भइसकेपछि त्यो समयको सदुपयोग गरेर गर्दाखेरि सरकार गठन पूर्व नै पार्टी एकता सम्भव छ भनेर नेतृत्व तह चाहिँ लाग्यो।
अहिले चाहिँ अनि पार्टीको सदस्य कसलाई बनाउने, मन्त्री परिषदमा कसलाई पठाउने भनेर नाम दिन नभ्याएको हुनाले नपठाएको,
होइन, त्यो होइन, मतलब हाम्रो सहमति नै भएन। जस अन्तिम सहमति गर्नको लागि जो संयोजन समितिको बैठक बस्यो, दुइटै प्रमुख नेताहरूबिच चाहिँ वान टु वान कुराकानी भएर छलफल भएर अब अन्तिम चाहिँ लिखित सहमति गर्ने भनेर बैठक बस्यो।
पार्टीभित्र सहमति भएन।
त्यो बैठकमा फेरि त्यो कयौँ विषयहरू फेरि नयाँ सिराबाट बहस छलफल उठ्यो।
अब त्यो नयाँ सिराबाट बहस उठिसकेपछि अब यो नयाँ सरकारको लागि चुनौती चाहिँ के के रहेछन् भन्ने कुरा महसुस भयो तपाईँहरूलाई?
होइन, पहिलो त अब नयाँ सरकारको लागि अब यसलाई यो एकतालाई कसरी किन्ने, यो एकता खालि पार्टी एकता सहितको गठबन्धन बनेको हो यो, होइन। अब त्यो अभिभारा पुरा गर्नुपर्छ। अर्को त खासै यसलाई गठबन्धन बनेर खास गरी वामपन्थीहरूले मात्रै होइन, गैर वामपन्थीहरूले पनि यसलाई को जनमत पनि यहाँ जोडिएको छ, जसले स्थिर सरकारको अपेक्षा गरेर मत दिएका छन्, तिनीहरूलाई पनि सम्मान गर्नु जरुरी छ। तर मलाई लाग्छ कि त्यो काम होइन, त्यो स्वाभाविक रूपमा चाहिँ के भने चुनौतीपूर्ण काम नै हो। तर पनि मलाई लाग्छ कि भने अब सङ्क्रमणकाल अन्त्य भएर नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा गइसकेको सन्दर्भमा बनेको सरकार हुनाले त्यो अपेक्षा पुरा गर्नुपर्छ। अब हिजोको जस्तो गरी अब विभिन्न बहानाबाजी गरेर पछाडि फर्कियो भने मलाई लाग्छ कि भने जनताले त्यसलाई साथ दिँदैनन्, होइन, जनमत फेरि अर्को दिशातिर जान्छ।
अरूलाई दोष देखाउने, औँला देखाउने ठाउँ छ कि छैन?
छैन, अब छैन, अब छैन, अब छैन।
अब छैन। मेन विश्वकर्मा उहाँले भन्नुभयो नि प्रधानमन्त्री अब त निवर्तमान पूर्व नै हुनुभयो, उहाँले चाहिँ सरकार छाड्नको लागि ढिला गरेको हुनाले भनेर त्यो एक वाक्य प्रयोग गर्नुभएको छ, बडा मिठो शालीन शब्दमा, तर निकै ठुलो प्रहार छ नि त्यहाँ।
होइन, एकदम राम्रो कुरा हो, तर एकचोटि हामीले इतिहास पनि हेर्नुपर्छ। अघि यहाँले चुनौतीकै कुरा गर्दै जाँदाखेरि चुनौती दुई खालको हुने भयो, एउटा राष्ट्रिय चुनौती हुने भयो, एउटा दलगत चुनौती हुने भयो। नेपालको इतिहासमा जब जब राष्ट्रिय चुनौती आउँछ त्यो बेला काङ्ग्रेस अग्रपङ्क्तिमा उभिहाल्छ हाम्रो पार्टी, सत्तामा होस् या बाहिर होस्। म यहाँलाई स्मरण गराउँछु, 7 सालमा निरङ्कुशताको चुनौती थियो, काङ्ग्रेस अग्रपङ्क्तिमा आयो। 17 सालको पञ्चायत आइसकेपछि फेरि एक खालको निरङ्कुशताको चुनौती आयो। 18 सालमा काङ्ग्रेसले पनि हत्या, सुन म आउँदैछु, म सकिहाल्छु, म सठिकमा सक्छु, होइन सुन, मलाई सक्न दिन्न, मलाई सक्न दिन्न, मलाई सक्न दिन्न, होइन सक्न दिनु होला, म आउँछु, तपाईँको प्रश्नमा आइहाल्छु।
होइन ठिक छ, मैले होइन म त्यति पर जान खोजेँ होइन, मैले चाहिँ होइन, मैले होइन म दिन्छु कि, तर मैले चाहिँ त
त्यस कारणले त्यो चुनौतीको कुरा गर्दाखेरि राष्ट्रिय र आन्तरिक चुनौतीको कुरा होइन, 18 सालमा हामीले फेरि पनि हतियार उठायौँ, हामी असफल भयौँ।
अनि छोड्न चाहिँ ढिला किन गरे भन्ने मात्र मेरो बडा छोटो प्रश्न हो यो।
म आउँदैछु, म त्यसैमा आउँछु, म त्यसैमा आउँछु, म त्यसमा आउँछु, सुन्नु न। त्यस पछाडि 36 सालको चुनौतीको कुरा गर्नुहोस्, 46 सालको चुनौतीको कुरा गर्नुहोस्, संविधान जारी गर्न नसकेको चुनौतीको कुरा गरौँ, शान्ति प्रक्रिया सुरु गर्न नसकेको कुरा गरौँ। शान्ति प्रक्रिया बहाली गर्ने चुनौती थियो, रातो दिन मानिसहरू मरिराखेका थिए, त्यो चुनौतीको पनि नयाँ एउटा नीति लियो काङ्ग्रेसले, माओवादीका र नेकपा माओवादी र नेपाली कङ्ग्रेसको बिचमा सहमति भयो, चुनौती समाधान भयो। संविधान जारी भइराखेको थिएन, कङ्ग्रेसकै नेतृत्वमा फेरि संविधान जारी भयो। संविधान कार्यान्वयन गर्ने चुनौती समस्या थियो, त्यो पनि आज संयोगवश हामी सँगसँगै छौँ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको साझेदारीमा सरकार बन्यो र चुनौतीको प्रारम्भ गर्यो। त्यसमा पनि अझ उहाँको नेता पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भएका बेलामा सजिलो सजिलो ठाउँमा चुनाव भयो, बाँकी मधेसमा चुनावै हुँदैन, संविधान कार्यान्वयनै हुँदैन, देश टुक्रिहाल्छ, आज यो नेपाली समाज रहँदै रहँदैन भनेका बेलामा देउबाजीको पालोमा सरकार बन्यो। उहाँले त्यसलाई पनि ढिलो गरेर हिजो वक्तव्यमा पनि भन्नुभएको छ, मैले धैर्य नगरेको भए चुनाव हुँदैन थियो कि देश टुक्रिन्थ्यो कि भन्ने पनि भाषा प्रयोग गर्नुभएको छ। र यसरी हामीले चुनौतीको सामना गरेका छौँ। सबै चुनौतीको सामनामा काङ्ग्रेस अग्रपङ्क्तिमा छ। यसपालि सरकार छोडेको कुरामा चाहिँ हल्का इतिहास पछाडि फर्केर हेर्नुपर्छ कि भन्ने लाग्छ मलाई। के थियो भने यसपटक 3 तहको चुनाव थियो, प्रदेश सभाको चुनाव, प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव थियो। चुनावको प्रणाली पनि पहिले संविधान सभाको जस्तो समानुपातिक र प्रत्यक्ष मात्रै थिएन, एकल सङ्क्रमणीय पद्धति समेत गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखले पनि मतदान गर्नुपर्ने प्रणालीको थियो र त्यो निर्वाचन आयोगकोमा जिम्मेवारी हो, त्यो सरकारले चुनाव गर्ने मत गर्ने होइन। त अब सरकार छोडेको कुरामा 2070 सालको निर्वाचनमा मङ्सिर 4 गते एकै चरणमा चुनाव भयो, त्यहाँ राष्ट्रिय सभा पनि थिएन र एकल सङ्क्रमणीय पद्धति पनि थिएन। तर हामी शपथ ग्रहण कहिले गऱ्यौँ? माघ 7 गते। 7 गते काङ्ग्रेस पहिलो पार्टी थियो। सरकार कहिले बन्यो? माघ 27 गते, 2 महिना 23 दिनपछि सरकारमा गयो। आज हामी 2 महिना 11 दिनमा चुनाव सरकारमा जाँदैछ र कसरी जाँदैछ? 3 तहका 3 किसिमका चुनाव सम्पन्न गरेर जाँदैछ र निर्वाचन आयोगले अन्तिम परिणाम बुझाएको जम्मा 12 घन्टामा, 12 घन्टामा अर्को सरकार बन्यो। हास्यास्पद कुरो त कहाँनिर छ भने नेपालको प्रधानमन्त्री हुनका लागि सांसद हुनु जरुरी छ। सांसद नभएको व्यक्ति मन्त्री हुन सक्छ 6 महिनालाई, तर प्रधानमन्त्री हुने चलन छैन, हुँदैन, संविधानले पनि नबनाउनु भन्छ। सांसदको शपथै नखाइकन राष्ट्रपतिले प्रधानमन्त्री तोकिदिनु भयो। त्यस कारणले अब राजीनामा एकैछिन 76(2) मा पनि के भन्छ भने सांसद त हुनु पर्यो होइन, संसदीय दलको नेता।
यो सरकार त यो होइन, यो सरकार त 76(2) अन्तर्गत बन्यो हो नि त।
सुन्नु हो, अब सुन्नु मलाई लागेको नि संसदीय दलको
यो त्यसो भए अहिले होइन ठिक छ, प्रधानमन्त्री अहिले प्रधानमन्त्री जसरी नियुक्त हुनुभयो केपी शर्मा ओली, होइन त्यही त, यो संवैधानिक छैन।
प्रकाशजी म भन्दैछु सुन्नु न, मैले भनेको होइन, हामी त सरकारमा थियौँ। हिजोसम्म मैले यो कुरा बोलेको भए उहाँले फेरि के भन्नुहुन्थ्यो, सरकारले आयु लम्ब्याउन खोज्यो भन्नुहुन्थ्यो। हामीले राति राष्ट्रपतिसँग प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो, म राजीनामा दिन आउँदैछु, तपाईँ कति बेला निवासमा फर्किनुहुन्छ भनेर सोध्नुभयो एउटा सार्वजनिक कार्यक्रममा। राष्ट्रपतिले के भन्नुभयो, म बिहान 8:30 बजे पाथिभरा जाँदैछु, 4 बजे फर्किन्छु, 4:30 बजे तपाईँलाई टाइम दिन्छु म भन्नुभयो। राष्ट्रपतिले भनेको। राष्ट्रपति जस्तो गरिमा पदमा बसेको व्यक्तिले यसरी मान्छेलाई ढाँट्नु, झुट बोल्नुहुन्छ? उहाँले त्यसो भनिसकेपछि प्रधानमन्त्री आएर के भन्नु, हामीलाई टेलिफोन गर्नुभयो, हामी बालुवाटार बसेका थियौँ राजीनामा र वक्तव्य जारी गर्नका लागि। 10 बजीसम्म बस्यो। उहाँले 10 बजे आएर म राष्ट्रपतिले उहाँ निवास जानुभयो, म यता आएँ, राष्ट्रपतिसँग मेरो सल्लाह भइसकेको छ, आरामले बिहान अन्तिम क्याबिनेट बैठक बसौँ, राजीनामा दिने निर्णय गरौँ, पत्रकार सम्मेलन गरौँ, अनि त्यस पछाडि म 1 बजेतिर हामी सबै पत्रकार सम्मेलन गरौँ, 4:30 राष्ट्रपति निवास म जान्छु भन्नुभयो। हुन्छ भनेर तयार बस्दै थियौँ, अनलाइनले लेखिहाल्यो कि अब 9:30 बजे प्रधानमन्त्रीको नियुक्ति हुँदैछ। उहाँ 8:30 बजे पाथिभरा पनि जानु भएन, 9:30 बजे उहाँ नियुक्तिमा जानुभयो। त्यसकारण उहाँले अघि भनिरहनु भएको कुरामा के छ भने उहाँहरू पनि कता न कता ओझेलमा परिरहनु भएको छ। अघि प्रधानमन्त्री राजीनामा ढिलो गरेका कारणले सरकार गठन ढिलो होइन कि आन्तरिक व्यवस्थापन गर्न ढिलाइ भएका कारणले र कोही व्यक्तिलाई प्रधानमन्त्री बनाउन र बन्न हतार भएका कारणले, कति हतार त नियुक्ति पत्रमा पनि देखियो, 2073 सालको चिठी छ होइन।
म ठिक छ, होइन ठिक छ, मैले बुझेँ, मैले
त्यसकारण मलाई यति मात्रै भन्थेँ, त्यसकारण यसमा दोष चाहिँ के भने सुन्न, दोष चाहिँ कस्तो भने प्रधानमन्त्रीले निर्वाचन आयोगले अन्तिम परिणाम बुझाएपछि म राजीनामा गर्छु भनेकै हो। अन्तिम परिणाम कहिले बुझाउनु भयो? राति 8:30 बजे कार्यालय समय सकिएपछि। निर्वाचन आयोगले पनि त्यसो गरेको छ। अनि बिहान 9 बजे उहाँले अर्को प्रधानमन्त्री नियुक्ति गर्न तयारी गर्नुहुन्छ र हिजो उहाँकोमा यति असहज पर्यो, मिडियामा आइराखेकै छ।
ठिक छ।
त्यसकारण यस्तो व्यथिति सरकारका कारणले होइन, यो दलहरूको बिचलाई पनि म दल पनि नेकपा माओवादी केन्द्रलाई दोष लाउन चाहन्न, त राष्ट्रपति र नेकपा एमालेका अध्यक्षको बिचको हतपतले गर्दा यस्तो भएको हो भन्ने मलाई लाग्छ।
हरिबोल गजुरेलजी, यो चाहिँ अब चुनौतीको हामीले कुरा गर्दैछौँ नि होइन। चुनौती भनेको हामी कहाँ चाहिँ नि एउटा तपाईँले हेर्दाखेरि यो विश्वासको खडेरी देख्नुभयो कि आपसी तालमेलको खडेरी देख्नुभयो कि हतारो देख्नुभयो?
अनि यहाँ मुख्य कुरो जति पनि नेपालमा परिवर्तन भए दुईटा सत्ता चाहिँ रहिरहन्छ र अहिले पनि छ यो त्यो रूपमा, पुरानो र नयाँ, त्यो विभिन्न रूपमा विभिन्न ढङ्ग होइन।
पुरानो नयाँ, पुरानो सत्ता को रह्यो? पुरानो सत्ता को रह्यो?
पुरानो सत्ताको रह्यो, सत्ताको त अब स्वरूपको विषयमा त अर्कै बहस गरौँला, छ त्यो बाहिर देखिँदैन त्यो छ। त्यसैले गर्दा यस्ता चिजहरू भइरहेका छन् होइन। तपाईँले हेर्नुभयो भने 64को चुनावको बेलामा 4 महिना लाग्यो, कुनै कारण थिएन होइन, 4 महिना लाग्यो सरकार बन्नको लागि। त्यतिखेर निर्वाचन आयोगले नै सबै गरिसकेको थियो, प्रक्रिया पुरा गरिसकेको थियो। त्यसले मलाई चाहिँ अब अलिकति नयाँ परिवेशमा नयाँ ढङ्गले जाने कि पुरानो सत्ताका अवयवहरूले गरेका जटिलताहरूलाई होइन त्यसैमा फसिराख्ने भन्ने कुरो हो। अब कतै कतै कङ्ग्रेस पनि त्यहाँ फसेकै देखिन्छ, विगतमा पनि त्यो देखियो, अहिले पनि त्यो देखियो। नत्र किन निर्वाचनको परिणाम आए त राजीनामा त पहिल्यै दिनुपर्ने हो नि। ल ठिक छ, उहाँले राजीनामा दिएपछि स्वीकृत भएर त्यो अर्को केयरटेकर गभर्मेन्ट हुन्थ्यो, त्यसले राम्रो सन्देश जान्थ्यो नि। तर किन उहाँले पावर एक्सर्साइज गरिरहनु भयो, जनमत एकातिर भइसक्यो, अब ठुल्ठुला निर्णयहरू गरिरहनु भयो। त्यसले मलाई लाग्छ के भने त्यसले पुरानो सत्ताले अहिले पनि आफ्नो पराजय स्वीकार गरेको छैन होइन। त्यो युवा त्यो रूपमा फेरि त्यहाँ नयाँ ढङ्गले आफ्नो हैकम जमाउन खोजिरहेको छ, त्यसैले गर्दा यस्तो भइरहेको मैले चाहिँ त्यो अनुभूत गर्छु
त्यो एउटा पुरानो सत्ताको, नयाँ सत्ता चाहिँ को पर्यो?
होइन। नयाँ सत्ता पनि नयाँ बन्ने प्रक्रियामा जो बन्ने अहिले देख्यो हेर्नु भने वाम गठबन्धनको नयाँ प्रक्रियाबाट सत्ता निर्माणको प्रक्रिया अगाडि, सरकार निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ होइन। एउटा टक्कर त्यो पनि हो, पुरानो सत्ता र नयाँ सत्ताको एउटा टक्कर पनि व्यक्त भएको
भनेको पुरानो सत्ताको प्रतिनिधित्व अहिले नेपाली कङ्ग्रेसले गर्यो।
होइन। यो कङ्ग्रेसले र उसले नभन्नु, मैले अब दृश्य अदृश्य विभिन्न छ नि त यहाँ त, कतिपय दृश्य हुन्छ कति अदृश्य हुन्छ होइन।
देख्दैनौँ हामी, तपाईँहरू देख्नुहुन्छ भन्नुहुन्न।
होइन, कयौँ कुरा भन्नु मिल्दैन नि फेरि होइन होइन।
तपाईँ मैले चस्मा नलगाए भएर रहेछ, तपाईँ चस्मा लगाएर देख्नुभयो कि जस्तो लाग्यो मलाई। मतलब चुनौतीको कुरा यथार्थ मैले बुझेँ।
त्यो यथार्थ हो, त्यो यथार्थ हो क्या। त्यसैले किन यहाँ किनभने जहिले पनि परिवर्तन भयो, त्यो चाहिँ के भने
तर उहाँले एउटा बडा गम्भीर कुरा के गर्नु भने त्यो हतारो पनि नि 73 सालै लेखेर चाहिँ विज्ञप्तिको पनि एउटा राष्ट्रपति कार्यालयले जारी गर्ने विज्ञप्ति बडा गजबको छैन त्यो।
लामो चिठी पनि छैन, 2 लाइन छ, त्यही डेट मात्रै देखिन्छ।
होइन, त्यो टेक्निकल कुरातिर हामी नजाउँ। मैले यहाँ भन्न खोजेको कुरो के भने यहाँले मतलब यो नेपालमा जति पनि 7 सालबाट परिवर्तन भयो नि, पूर्ण क्रान्ति कम्प्लिट हुन पाएन क्या। 7 साल हेर्नुहोस्, तपाईँको चाहिँ अब 46 साल पछिको स्थिति हेर्नुहोस् होइन, 62 63 सबैमा चाहिँ किन एउटा सम्झौताबाट अगाडि बढिरहेको हुनाले त्यो दुईवटा सत्ताको टकराव चाहिँ परिरहेको हुन्छ त्यहाँ।
अब त पुरा भयो नि।
अझै त्यो कम्प्लिट भएको छैन। त्यसका चाहिँ सामन्ती अवशेषहरू अहिले पनि छन् होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्ता गतिविधिहरू भइरहन्छन् होइन। मलाई चाहिँ अझै त्यो त्यसले चाहिँ त्यो ठाउँमा पुगिसकेका छैन।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ दुईजना अतिथिसँग, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूसँग, र उहाँहरूसँग मूलत हामी जान्ने के कोसिस गरिरहेका छौँ भने अबको सरकार र सरकारले गर्ने कामहरू, यो कामको सन्दर्भमा चाहिँ चुनौतीहरू चाहिँ के के पर्न आउन सक्छन्, केही देखिएका चुनौती, केही नदेखिएका चुनौती, भर्खरै पनि बहसमा आएको छ दृश्य र अदृश्य, यी के चुनौतीहरू हुन सक्छन् भन्ने बारेमा नै हामी कुराकानी गरिरहेका छौँ। र यो कुराकानी गरिरहँदाखेरि हामीसँग स्टुडियोमा नयाँ पुस्ताका अतिथिहरू पनि हुनुहुन्छ, जोसँग मलाई लाग्छ टनका टन जिज्ञासाहरू छ र त्यो जिज्ञासा मध्येको एउटा प्रतिनिधिमूलक जिज्ञासा चाहिँ म यति बेला लिन्छु। आफ्नो परिचयसहित दिनुहोला।
हरिबोल गजुरेलजीलाई पार्टी एकता नभए पनि सरकार निर्माण भयो, अब आफ्नो माग पुरा नभयो भने के सरकार ढल्न सक्छ?
सरकारको लागि जनमत मागेको हो, त्यो अनुसार जनमत व्यक्त भयो। तर केही टेक्निकल कुराहरू, केही समस्याहरू आयो, अलिक बहस छलफल नगरिकन होइन।
जस्तो
जस्तो खास गरी अब पछिल्लो दिनमा जुन जुन विषय विवादका विषयहरू छलफल गर्दै जाने अनि सहमतिका विषयहरू कार्यान्वयन गर्दै जाने भन्ने सहमति थियो होइन। जुन विषयहरू छलफल गर्दै जानुपर्ने विषयलाई अहिले निर्णयमा हुनुपर्छ भन्ने कुरा उठिसकेपछि अनि फेरि अब छलफल त अब अगाडि बढ्दै गयो
मैले अलिकति जान्न खोजेको चाहिँ सायद उहाँको उत्तर त सरकार ढल्छ ढल्दैन भन्ने कुरामा तपाईँले ढल्दैन भनेर दिनुभयो, त्यो टेक्निकल कुरा आयो भनेर भन्नुभयो भने त्यो टेक्निकल कुरा चाहिँ के रहेछ भनेर जान्न खोजेको
होइन। टेक्निकल त्यो होइन, विचारसँग सम्बन्धित प्रश्नै हो। जस्तै
भनेको माओवाद मान्ने कि जनवाद भन्ने?
एमाले र माओवादीको नेतृत्वको बिचमा होइन, माओवाद र 21 जनवाद माओवादीले अङ्गीकार गरेको, एमाले जनताको बहुदलीय जनवाद अङ्गीकार गरेको, यी दुईवटा विषय चाहिँ अब होइन, यी दुईवटा विषयमा चाहिँ छलफल गर्दै गएर एउटा नयाँ निष्कर्षमा पुग्ने, महाधिवेशनमा नयाँ निष्कर्षमा पुग्ने भन्नेमा सहमतिमा पुगेको थियो शीर्ष नेतृत्व। तर पछि अब संयोजन समिति आउँदा चिजहरू फेरि होइन, फेरि त्यही कुरा फेरि उठ्यो होइन।
तर एमालेको तर्फबाट पटक पटक चर्चाहरू हामीसँगै बहस गर्दाखेरि पनि उहाँहरू हामी माओवाद त स्वीकार्दैनौँ भनेर त पटक पटक भन्नुभएको थियो, तपाईँहरूलाई चाहिँ भन्नुभएको थिएन?
त्यस होइन, कसैलाई स्वीकार्ने भन्ने हामीले पनि त कसैले भनेको छैन नि, कसैले यसलाई स्वीकार्ने भन्ने कुरा दुईवटा विचारधारा पक्षहरू छन् नि त। त्यो त आफ्नो ठाउँमा छ, आफ्नो त्यसमा चाहिँ आफ्ना तर्कहरू छन्, तथ्यहरू छन् होइन। त्यो त छलफल गर्दै अगाडि बढ्ने निष्कर्ष, नयाँ निष्कर्षमा पुग्नु पनि त। पुरानो ठाउँ बसेर एउटा पार्टी अर्को पार्टीमा विलय भए एउटा कुरो हुन्थ्यो होइन, विलय त होइन, एकता भइसकेपछि त दुइटैको आफ्नो सङ्गठन छ, विचार छ होइन, पृष्ठभूमि छ, ती सबै विषय त छलफल भएर चाहिँ एउटा निष्कर्षमा नपुगुन्जेलसम्म त होइन त्यसलाई त्यही गर्नुपर्छ। जस्तो पहिला पनि हामीले भनौँ न 2047 सालमा एकता गर्दा पनि त माओ विचारधारा थियो एउटा पक्षको, अर्को बात थियो, ल त्यो महाधिवेशनमा गएर त्यो विषयमा छलफल गरेर टुङ्ग्याउने भनेर चाहिँ एकता अगाडि बढ्यो। एकता केन्द्रसँग हाम्रो चाहिँ 64 पछि एकता हुँदा त्यहाँ चाहिँ के नि उहाँले प्रचण्ड पथ हामीले अङ्गीकार गरेका थियौँ माओवादीले होइन, उहाँले त्यसलाई अङ्गीकार गर्नुभएको थिएन। त्यसो हुँदा त्यो विषयमा त्यसलाई स्थगन गरेर भविष्यमा छलफल गर्ने गरेर त्यसलाई चाहिँ एकतालाई अगाडि बढाइयो। त कयौँ विषयहरू चाहिँ के हुन्छ भने छलफल गर्दै गएर टुङ्गिने वैचारिक राजनीतिक विषयहरू हुन्छ
एकता पनि त एउटा समान पार्टी समान सङ्गठनको स्वरूप भएको बिचमा नै हुन्छ, विचारको सङ्गठनको होइन। तपाईँहरूको त विचारकोमा पनि एउटा फरक पनि देखिन्छ। सङ्गठनकै कुरा गर्ने हो भने निर्वाचनपछि तपाईँहरूले प्राप्त गरेको परिणाम 30% रहेछ, उहाँहरूले 70% रहेछ, कसरी सम्मानजनक हुन्छ?
होइन। यस्तो यो त यसलाई कहिले पार्टी ठुलो हुन्छ सानो हुन्छ। हिजो माओवादी सबभन्दा ठुलो पार्टी थियो, अहिले सानो भयो, कहिले कङ्ग्रेस सानो भएको छ, त्यो अलग कुरो हो। तर मुख्य कुरो के भने फेरि माओवादी भनेको चाहिँ खालि सानो छ कि ठुलो छ भन्ने कुरो, एजेन्डा त अहिले जुन एजेन्डामा हामी अगाडि बढिरहेका छौँ, जुन एजेन्डा संविधान सभा मार्फत व्यक्त भएका छ, त्यो एजेन्डा त फेरि चाहिँ माओवादीका एजेन्डाहरू त्यहाँ छन्। त्यसले गर्दा मलाई लाग्छ त्यो सानो ठुलोको अर्थ खालि कति सङ्ख्या भएर मात्रै हेर्नु भएन क्या होइन।
एमाले स्वीकार्छ त्यो कुरा होइन? एजेन्डा माओवादीकै वरिपरि घुमिरहेको छ भन्ने कुरा एमाले स्वीकार गर्छ?
ठुलो र सानो चाहिँ पार्टी चाहिँ चुनावमा आएको परिणामबाट हेर्नुहुन्न। उसै अमेरिकामा कुन पार्टी ठुलो त होइन, एउटा प्रश्न हो, चुनावकै कारणले ठुलो र सानो हुँदैन। चुनावमा त कहिले विभिन्न कारणले चाहिँ पराजय हुन्छ, कहिले विजय हुन्छ होइन। पार्टी त राष्ट्रिय राजनीतिका होइन मूलधारमा भएका होइन सशक्त पार्टीहरू र तिनीहरूले आफ्नो सबभन्दा ठुलो भएर आफूलाई पुष्टि पनि गरिसकेका सन्दर्भ हो। त्यसैले गर्दा यी दुईवटा पार्टी चाहिँ समान हैसियत भएका पार्टी हुन् भन्ने हाम्रो बुझाइ छ।
मिन विश्वकर्माजी, अब चाहिँ यो सरकारको लागि एउटा चुनौती भने चाहिँ नेपाली कङ्ग्रेसै हो।
त्यस्तो होइन, म यसो एकदम होइन, वास्तविक धरातलमा उभिएर कुरा गर्ने हो भने म चाहिँ के भन्छु, मेरो आफ्नो व्यक्तिगत र मेरो पार्टीको पनि, हाम्रो पार्टी पनि क्याडर्स बेस होइन, मास बेस पार्टी हो।
धेरैवटा मध्ये एउटा चुनौती चाहिँ मूल चुनौती चाहिँ काङ्ग्रेस आफै हो।
यसका सबै कुरा छर्लङ्ग हुन्छ। हामी अदृश्य शक्तिलाई देखाएर कहिले पनि बहानाबाजी गर्दैनौँ। त्यसो भएको हुनाले अहिले पनि म के भन्छु भने काङ्ग्रेस अहिलेको सरकारको चुनौती पटक्कै होइन। किन होइन भने जब काङ्ग्रेस प्रतिपक्षमा बस्छ, अरू बाहिर बस्दाखेरि हिंसामा बदलिन्छ। अरू पार्टीहरू बाहिर बस्यो भने ढुङ्गा मुढा चक्काजाम नेपाल बन्द टायर बाल्ने दुनियाँ हुन्छ। काङ्ग्रेस रचनात्मक प्रतिपक्ष हुन्छ। त्यसैले मलाई बाल्यकालमा मेरो आमाले कहिले अरूसँग कुरा गरेको सुन्थेँ, सुन्नु सुन्नु मलाई सक्दैन, त्यो के भन्नुहुन्थ्यो भने फलानालाई यति सुख छ कि आङको जुम्राले बाहेक त्यसलाई केही गर्दैन भनेर आमाले भनेको सुन्थेँ।
भनेको काङ्ग्रेस भनेको
आज यो सरकारलाई आङको जुम्राले बाहेक अरू केहीले खानेवाला छैन। किनभने संविधान सुन्नु, संविधान बनाउने चुनौती छैन, संविधान कार्यान्वयन गर्ने चुनौती छैन, निर्वाचन गर्ने चुनौती छैन, मधेस टुक्रिन्छ कि भन्ने चुनौती छैन, जातीय हिंसा भड्किन्छ कि भन्ने चुनौती छैन।
कम्तीमा पनि तपाईँहरूले चाहिँ छैन।
सबै चुनौतीको समाधान गरेर पोको बाँधिएर थपक्क जिम्मा लगाइदिएको छ। अब पनि काङ्ग्रेसलाई नै दोष लाएर अनि आफू नमिल्ने, सरकार बनाउन नसक्ने, अनि दिएका नारा पुरा गर्न नसक्ने, अनि काङ्ग्रेसलाई चुनौती भन्ने हो भनेदेखि काङ्ग्रेस अहिले पनि पहिलो पार्टी छ। काङ्ग्रेस त्यो चुनौतीलाई सामना गर्न फेरि पनि तयार छ। किन पहिलो
बाहिर बसेर चाहिँ तपाईँहरू थपक्क यसरी चाहिँ खोकिलामा हात राखेर बस्नुहुन्छ।
त्यसो चाहिँ होइन। हामीले पनि घोषणापत्र बनाएका थियौँ, हाम्रो पनि जनतासँग प्रतिबद्धता छ, हामीले पनि जनतासँग 70 वर्ष लामो सम्बन्ध बनाएका छौँ र त्यो 70 वर्ष लामो सम्बन्धमा हामीले धेरै कुरा गर्छौँ भनेका कुरा पुरा भएको छैन र गर्छौँ भनेर दिएका कुरा सुन अस्वीकृत होइन होइन, फेरि यसो भन्यौँ भने चाहिँ सरासर सेतोलाई कालो भनेको हुन्छ।
जनतासँग घोषणापत्र त तपाईँहरूको अस्वीकृत भयो नि त, जनताले मत दिएन नि,
अहिले जनमतका आधारमा पहिलो पार्टी नेपाली कङ्ग्रेस, पहिलो पार्टी। हामीसँग 35,89,000 मत छ, एमालेसँग 30,78,000 मत छ। कसरी हामी सानो पार्टी भयौँ? कसरी हामीलाई जनताले पत्याएन?
सिट नि
सिटको कुरा त गणित हो, त्यो परिणाम हो, उहाँले अघि नै भनिसक्नुभयो, त्यो गणितको कुरा हो। राजनीतिको कुरा गरौँ न, अर्थमेटिकल्ली भन्नुहुन्छ भने अहिले एमाले ठुलो, पोलिटिकल्ली भन्नुहुन्छ भने हामी त 5,20,000 मतले अगाडि छौँ।
एजेन्डागत रूपमा चाहिँ माओवादीले चलाइरहेछ।
अनि होइन, एजेन्डा त पछिको कुरा गरौँला।
उहाँले भन्नु नि माओवादीकै एजेन्डाहरूमा
अहिले हामी बहुदलीय संसदीय शासन पद्धतिमा छौँ। त्यो कसले सुरु गरेको त्यो किन भनिरहनु पर्यो टेलिभिजनमा?
यो चाहिँ बडा यो चाहिँ बडा ऊ रहेछ कि यो म ठुलो कि तँ ठुलो भन्नको लागि चाहिँ सबैले आफ्नो आफ्नो एउटा चाहिँ पगरी चाहिँ होइन।
होइन होइन, म यसो एक दुईवटा भनिदिइहाल्छु। यसरी भन्नलाई त सजिलो छ, प्रमाणसहित कुरा गऱ्यो भने राम्रो हुन्छ होइन। एकैछिन हामीले जस्तो कदम सुन, एकछिन प्रकाशजी, कदम जम भनेर हामीले 2059 सालमा नेपाली कङ्ग्रेसको विधानमा कर्णाली दलित महिला मधेसी र जनजातिलाई राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ भनेर पार्टीको विधानमा लागू गरेर संसदमा 8 बुँदे घोषणापत्र जारी गर्ने यिनै देउबा प्रधानमन्त्री हुन् 59 सालमा। अब त्यति बेला सुरु गऱ्यौँ हामीले यो समावेशीकरणको कुरा। बहुदलीय व्यवस्थाका लागि 7 सालमै लड्यौँ, संसदीय व्यवस्था निरन्तर लिँदै आएका छौँ। अब बहुदलीय संसदीय समावेशी शासन पद्धति अहिले चलेको छ। यो मुद्दा अरू कसैको हो भनेदेखि दाबी विरोध पुग्यो भने हामी छोडिदिन्छौँ।
तपाईँहरूसँग यति बहस भइसकेपछि अर्को केही जिज्ञासा छ?
पूर्व मन्त्री तथा पार्टीका कार्यकर्ताहरूलाई र पहुँचवालाहरूलाई पैसा बाँडेर राष्ट्रको ढुकुटीको दुरुपयोग गर्नुभयो। तपाईँहरूको सरकार विकास र जनताका समस्या समाधानका निम्ति कि आर्थिक दुरुपयोगका निम्ति?
एकदम यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
पहिलो कुरा के हुन्छ भने सरकार भनेको चाहिँ एकपक्षीय हुँदैन। सरकारका धेरैवटा अङ्ग प्रत्यङ्ग र जिम्मेवारी हुन्छ। जस्तो एउटा सरकारले बाढी आयो भने बाढी नियन्त्रण पनि गर्नुपर्छ होइन, हैजा महामारी फैल्यो भने त्यसको उपचार पनि गर्नुपर्छ, भूकम्प आइहाल्यो भने पुनर्निर्माणको काम पनि गर्नुपर्छ, कसै आन्तरिक वा बाह्य हिंसा भड्क्यो भने हिंसा नियन्त्रण पनि गर्नुपर्दछ र सँगसँगै दिनहुँ नागरिकता बनाउने, पासपोर्ट बनाउने र खोलो कुलो बनाउने काम पनि गरिरहनुपर्छ सरकारले। तर बाहिर दर्शकले हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यसको सरकारवाला समूह हुन्छ। विद्यार्थीले हेर्दा किन फी बढ्यो, त्यो मात्रै हेरिराखेका हुन्छ। किसानले किन मलबिउ समयमा पाइएन त्यो हेरिराखेका हुन्छ। प्राध्यापक शिक्षक कर्मचारी किन तलब बढेन भनिराखेको हुन्छ। विदेश गएको मानिसले किन नेपालमा रोजगारी पाइएन भनिराखेको हुन्छ। त्यसैले अहिले मिडियाले के लेखिदिन्छ त्यसका पछाडि भन्दा नि यहाँले भने जस्तो हामीले जनमत गुमाएको होइन, हामीले सङ्ख्यात्मक रूपमा पार्लियामेन्टमा हाम्रो सङ्ख्या कम भएको त्यसलाई हामीले स्वीकारेका छौँ। छोड्ने कुरामा चाहिँ अरू सरकारले जस्तो चटक्क छोड्न किन नमिल्दै थियो भन्नुहुन्छ भने मैले भनौँ, प्रदेश सुन होइन उहाँले आउँछ छोड्ने बेलाको, छोड्ने बेलामा किन यसो गरियो भन्ने कुरा छ होइन।
होइन, होइन होइन, छोड्ने कुरा होइन, होइन उहाँको चाहिँ
छोड्ने बेलामा होइन यो किन हो भने तपाईँलाई म भन्छु, प्रदेश प्रमुख नियुक्ति गर्ने चुनौती थियो, प्रदेशको अस्थायी राजधानी तोक्ने चुनौती थियो, सँगसँगै अध्यादेश ल्याएर राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने चुनौतीहरू, यी चुनौती सामना गर्दा राजीनामा गरेको सरकारले नीतिगत निर्णय गर्न सक्दैन थियो। यो कुरा मान्य हरिबोल गजुरेलजीलाई पनि थाहा छ, उहाँ मन्त्री भइसकेका मान्छे, काम चलाउले यो गर्ने काम थिएन, त्यसैले राजीनामा नगरिएको होइन भने हामी तुरुन्तै राजीनामा त्यही बेला पनि गर्न तयार थियौँ। र अहिले यहाँले दुरुपयोग भयो कार्यकर्तालाई भन्नुभएको छ नि, म यहाँलाई अनुरोध गर्दछु, कुनै एक अमुक पार्टी जसले अनलाइनमा विरोध गर्दै हुनुहुन्छ, सायद उहाँले नै होला सबभन्दा बढी करोड बुझ्नु भएको होइन, जसले विरोध गर्दै हुनुहुन्छ। त बिचरा ती अरू जो मानिस आमु 176 जनाले पाउनु भएको छ, 176 जना जसको निवेदन चाहिँ 2071 सालदेखि नै स्वास्थ्य मन्त्रालयमा निरन्तर त्यो निवेदन बस्ता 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 गरेको। ल सोध्नुहोस् है, अब 71 सालदेखि 74 सालसम्म त्यो निवेदन बसेर अहिलेसम्म निर्णय नगरेको भनेको मान्छे पहुँचवाला हो। पहुँच भए त ठाडो आदेश लगाएर प्रधानमन्त्रीबाट गराइहाल्थ्यो नि। त्यो थाक बसेको निवेदन गरिब जनता जसको पहुँच थिएन, हामीलाई लाग्यो मनमा यी निमुखा दुखी गरिब रहेछन्, अर्को प्रधानमन्त्री आउँदा नि गर्छन् कि गर्दैनन्, ल हाम्रो पालामा गरिदिएर जाउँ भनेर स्वास्थ्य मन्त्रीसँग मागेर गरिएको हो।
अनि त्यसमा चाहिँ बहालवाला मन्त्री पनि परे निमुखा।
होइन, बालवालाको सुन, बालवालाको कुरामा म भन्छु, भीमसेन दास प्रधानको नामै म यहाँलाई सार्वजनिक गर्छु। उहाँको चुनाव अगाडि नै हार्ट एट्याक भयो। हार्ट एट्याक हुँदाखेरि तिनवटा भल्भ हुँदो रहेछ, मलाई त्यो स्वास्थ्यमा पनि थाहा थिएन, दुईवटा भल्भ अहिले पनि ब्लक छ, चल्दैन, एउटाले मात्रै छ, एउटा पनि भल्भ ब्लक भयो भने उहाँ जान्छ। र नेपालमा कार्डियोलोजिस्टहरूको राम्रो खालको अस्पताल छ, भगवान कोइराला हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, तर उहाँहरूले पनि के भन्नुभयो भने जापानको अस्पताललाई रिफर गर्नुभयो। जापानिज अस्पताललाई रिफर गरेपछि मैसँग क्याबिनेटमा मेरो र उहाँको कुम जोडिएर सिट छ, मैले उहाँलाई के भने तपाईँ पैसा लिने काम नगर्नु होला, उपचार गराउनुहोस् तर पैसा लिने काम नगर्नु त एकदम ठिक हो, यो मलाई पैसा लिनु छैन, लिनु हुँदैन भन्नुभयो। त्यसो भए के गर्ने त भन्दा सरकारले नै उपचार खर्च बेहोर्ने गरी निःशुल्क गर्ने, जुन अस्पतालमा हुन्छ त्यहीँको दूतावास मार्फत पैसा तिर्ने गरी क्याबिनेटबाट उहाँलाई सुविधा उपलब्ध गराएको हो। तर आज बाहिर आउँदाखेरि मिडियाले लेखेको कुरा हेर्नुहुन्छ भने त अब रङ्गी बिरङ्गी लेखिदिन्छ। त्यसैले उहाँको लागि चाहिँ 20 लाख हो पैसा पनि, 50 लाख होइन, 20 लाख दिएको हो, अहिले तत्काललाई पेस्की दिएको हो। जापानको राजदूतावासमा खातामा जान्छ, सरकारी खातामा पैसा जान्छ, त्यो जहाँ उहाँको उपचार हुन्छ त्यो उपचार अस्पतालमा जापानकै राजदूतावासले पैसा तिर्दिने व्यवस्था गर्ने गरी उहाँको विनियोजन गरिरहेको छ। 50 पनि होइन, 20 लाख हो।
हस्, धन्यवाद। अर्को कोही?
नमस्कार, म स्वीकृत नेउपाने। मेरो प्रश्न चाहिँ हरिबोल गजुरेललाई। उहाँले भन्नुभएको छ कि नेपालमा अदृश्य शक्तिले खेलिरहेको छ, के बाम एकता पनि अदृश्य शक्तिहरूकै कारणबाट भएको त होइन? त्यसै गरी अर्को प्रश्न छ मिन विश्वकर्माज्यूलाई। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्दा देश त सफल भयो, काङ्ग्रेस असफल भयो, अब काङ्ग्रेसलाई सफल बनाउन के कदम चाल्नु पर्ला?
आर्थिक रूपमा आत्मनिर्भर हामी भइसकेका छैनौँ। अहिले पनि असमान सन्धिहरू अहिले पनि कार्यान्वयन भइरहेकै छ होइन, त्यसबाट हामी मुक्त भएको छैनौँ। त्यसैले यो वा त्यो रूपमा नेपाल चाहिँ पूर्ण स्वतन्त्र भयो, एउटा स्वतन्त्र राष्ट्रको हैसियततिर हामी अगाडि बढ्दैछौँ होइन। त्यसका लागि ठुलो एउटा सङ्घर्षहरू पनि भइरहेको थियो इतिहासदेखि नै। त्यसले मलाई लाग्छ कि यो स्वाभाविक कुरो, हरेक राष्ट्र जो विकासको प्रक्रियामा छ तिनीहरू यस्ता चुनौतीहरू सामना गर्नुपर्छ र नेपाल पनि त्यसबाट सामना गर्दै स्वतन्त्रता हासिल गर्दैछ र एउटा पूर्णता भनौँ न, एउटा शासनको एउटा पूर्णता पनि तिर अग्रसर छ। त्यस अर्थमा मैले भनेको हो। फेरि हामी सधैँ पनि बन्दकै भइरहने अदृश्य शक्तिले हामीलाई चलाइरहने होइन, त्यसका पछाडि केही न केही तपाईँले चाहिँ देखिरहनुहुन्छ क्या, कतिपय मिडियामा आउँछ कतिपय आउँदैन होइन, ती चिजहरू त चलखेलहरू भइरहेका हुन्छन्। त्यो
सरकारमा वा आन्दोलनमा यो मुलुकले निकास पनि पाउँछ, विकास पनि पाउँछ र जनतालाई केही न केही चिज दिन्छ। तर समग्रमा आफू चाहिँ फेरि मैनबत्ती जस्तो सबैलाई उज्यालो बाँड्छ र आफू खुम्चिएर पग्लेर तल झर्छ। 2046 सालको जनआन्दोलन भयो, हामी निरङ्कुश पञ्चायती तानाशाही व्यवस्थाबाट बहुदलीय संसदीय व्यवस्थामा प्रवेश गऱ्यौँ। 6 महिनामा संविधान जारी गर्नुभयो किसुनजीले, कृष्णप्रसाद भट्टराईले, उहीँ चुनाव हार्नुभयो काठमाडौँमा। यो देश यस्तै छ। र पछिल्ला दिनमा 62-63 को जनआन्दोलन मार्फत शान्ति प्रक्रिया सुरु भयो र नेपाली कङ्ग्रेसले हरिबोल गजुरेलजीहरू जो अहिले यहाँ हुनुहुन्छ उहाँहरू चुनावै नलडिकन 83 जना होइन सांसद हुनुभएको थियो त्यो बेला। गिरिजाबाबुको त्यो चलाकीपूर्ण विवेकले चुनाव नलडिकन एमाले त्यो बेला भयङ्कर ठुलो विरोध गरेको थियो। एमाले 73 सिटमा थियो, काङ्ग्रेस 112 सिटमा थियो। ल थपौँ न त, माओवादीलाई 83 दिउँ भने चाहिँ फेरि पछि 10-10 सिट थपेर 83-83 सिट पुग्यो होइन। उहाँहरू चुनाव नलडिकन संसदीय व्यवस्थामा पनि पुग्नुभयो। त्यो पनि एउटा उपाय निकाल्नु भएको थियो, संसद पुनर्स्थापना गर्ने, चुनाव नलडेका मान्छेलाई सांसद बनाउने अनि त्यहाँबाट संसद बनाएर जानुपर्छ भन्ने पनि निकास दिनुभयो र मुलुकमा हत्या हिंसाबाट अब टाउका काट्नेबाट टाउका गन्ने विधिमा हामी प्रवेश गऱ्यौँ। त्यत्रो ठुलो महान फड्को मार्दाखेरि कङ्ग्रेस फेरि के गर्यो, खुम्चिएर 21%मा, अहिले त हामी त 34%मा ल्याएको छौँ एभरेजमा, 21%मा झऱ्यो, काङ्ग्रेस हार्यो। फेरि पछिल्ला दिनमा हेर्नु होला, देश टुक्रिन्छ कि जस्तो, घरि चुनाव हुँदैन कि जस्तो, संविधान अब कार्यान्वयन हुँदैन जस्तो, जातीय हिंसा भड्किन्छ जस्तो, यस्तो विकराल, फेरि त्यही माथि बाढी पहिरो, भूकम्प, यस्तो बेलामा सत्ता जिम्मा लिनुभयो शेरबहादुर देउवाजीले। अनि हामी चुनावमा गयौँ। तर यसपटक हामी सन्तोष चाहिँ के गर्छौँ भने यसपटक हाम्रो कङ्ग्रेसको जनमत घटेको छैन। मैले अघि पनि भने हामी अङ्कगणित मात्रै घटेका छौँ है। अङ्कगणित चाहिँ के कारण घटेको भन्दा दोस्रो र तेस्रो ट्याप्प मिलेपछि त होइन, मान्नु न मसँग 40 रुपियाँ थियो, उहाँसँग 30 रुपियाँ थियो, उहाँसँग 20 रुपियाँ थियो, उहाँहरू दुईजना मिले 50 हुन्छ, म 40 रहने भयो नि त। तर मेरो बढेर यसपालि 45 भएको छ क्या। सबभन्दा खुसीको कुरा चाहिँ यसपालि हाम्रो मत बढेर गएको 70को निर्वाचनमा हामी 29% मात्रै मत प्राप्त गरेका थियौँ, यसपटक हाम्रो बढेर 35% अनुपातमा पुगेको छ। त्यसले अङ्कगणितीय रूपमा हामी संसदमा कम सिट देखिन्छौँ, तर जनताका बीचमा हामी घनीभूत ढङ्गले विगतको भन्दा बलियो रूपमा देखा परेका छौँ। त्यसले पार्टी कहिलेकाहीँ आकारमा खुम्चिन्छ, गुणमा बढेको छ यसपटक।
अर्को कोही एकजना साथीको लिन्छु।
नमस्कार, मेरो नाम प्रकाश पणासैनी। मेरो प्रश्न छ हरिबोल गजुरेलजीलाई। देशको सम्पूर्ण शासन सत्ता राजनीतिले सञ्चालन गर्छ र देशको मुख्य जनशक्ति भनेका युवा हुन्, तर युवाप्रति एक किसिमको राजनीतिक वितृष्णा छ। अबको सरकारले युवाहरूलाई राजनीतिप्रति वितृष्णा हटाउन केही गर्छ कि गर्दैन?
होइन, वाम गठबन्धनले शान्ति, स्थायित्व र विकास र आर्थिक समृद्धिको कुरा, रोजगारी मुख्य गरेर युवाहरूलाई रोजगार दिने, विदेश पलायन भएका छन्, असाध्यै कष्टपूर्ण जीवन बिताइरहेका छन्, उनीहरूलाई देशभित्र फर्काउने मुख्य यसको चाहिँ मूल प्रश्न त्यो हो होइन। आर्थिक समृद्धि होइन, औद्योगिकरण हुँदै गएपछि कृषिको आधुनिकीकरण, व्यवसायीकरण हुँदै होइन, कृषिजन्य उद्योगको स्थापना हुँदै जाँदा रोजगारी सृष्टि हुँदै जान्छन्, त्यसले राष्ट्रिय पुँजीको नि वृद्धि गर्छ अनि रोजगार पनि सृष्टि गर्छ। युवाहरूलाई फर्काउने कुरो यसको पहिलो प्राथमिकता नै यही हो। यदि युवाहरूलाई विदेशमा गएका युवाहरूलाई फर्काउन सकिएन भने यहाँ हामीले जे जस्तो अरू जतिसुकै काम गरे पनि त्यो कुनै अर्थ रहँदैन, किनभने लाखौँ युवाहरू अहिले असाध्यै
उनीहरूलाई फर्काउनुभन्दा पहिला त उनीहरूलाई यहाँ टिकाउने फेरि वातावरण बनाउनु पर्यो।
हो। त्यही त मैले त्यस्तो खालको एउटा चाहिँ योजना चाहियो, कार्ययोजना कार्यक्रम चाहियो होइन। त्यो चाहिँ वाम गठबन्धनले सुदृढ सरकार 5 वर्ष स्थिर सरकार चलाउँदाखेरि त्यो सम्भावना छ। अब अहिले
हिजो तपाईँहरूको आन्दोलनमा संलग्न भएका युवाहरू पनि त अहिले कतार दुबईमा छन् नि,
हजुर, त्यही त पीडा होइन, त्यही त मतलब यहाँ अवसरहरू भएपछि आइहाल्छन् क्या, यहाँ रोजगारीको अवसरहरू सृष्टि हुने बित्तिकै होइन यहाँ युवाहरू आइहाल्छन्, त्यो आऊ आऊ भन्नै पर्दैन।
के भनेर ल्याउनुहुन्छ उनीहरूलाई?
अहिले हामीले जा भनेर गएको हो र यहाँ रोजगारी नभएपछि अब रोजीरोटीलाई उनीहरू गयो, भोलि यहाँ रोजगारीको अवसरहरू सृष्टि गर्ने होइन, कृषिको आधुनिकीकरण, व्यवसायीकरण हुने होइन, उद्योग धन्दाहरूको स्थापना हुने भयो भने उनीहरू त आइहाल्छन् नि, हामीले बोलाउनै पर्दैन
अर्को एउटा लिन्छु।
नमस्कार, म सुजन चालिसे। यो नेपालको राजनीति अहिले निकै रोमाञ्चक मोडमा गुज्रिरहेको छ। यो पार्टी एकताको प्रस्ताव जुन थियो, यो चाहिँ अब चुनावमा सँगै लडेर अस्तित्व जोगाउने र शेरबहादुर देउवाको राजीनामा नभएसम्म जनता झुक्याउने कुरा हो कि के हो?
होइन। यो कुरो त मतलब अहिले जनताले अनुमोदन गरिसक्यो होइन, वाम गठबन्धन पार्टी एकता सहितको अनुमोदन गरेको छ। अर्कोतिर मैले अघि पनि थपेँ, खालि वामपन्थी जनमत मात्रै त्यहाँ जोडिएको छैन, गैर वामपन्थी जनमत पनि जोडिएको छ स्थिर सरकारको लागि। किन लोकतान्त्रिक गठबन्धनको बहुमत हुने सम्भावना नदेखेको होइन, त्यो जनताले फेरि के अरे स्थिरताको लागि पनि अब वाम गठबन्धन दियो। त्यसले मैले यसको हामीले कदर गर्नुपर्छ, त्यही दिशातिर अब हामी अगाडि बढिरहेका छौँ। अब अवरोधहरू चुनौतीहरू त आइरहन्छन्, हामीले यो नसोचौँ कि अब संविधान बन्यो, कार्यान्वयन भयो, सजिलो भयो, जो मिन्जीले जसरी सहज ढङ्गले भन्नुहुन्छ, हेर्दै जानु होला भोलि कसरी अवरोधहरू आउँछन्। किन अवरोध त उहाँले सुरुमै ल्याउनु भयो नि त, जस्तो सुरुमै ल्याउनु सरकार चाहिँ गठन भएपछि सरकार नयाँ म्यान्डेट आइसकेपछि त हामीले भन्नु पर्थ्यो कि भने तपाईँहरू अगाडि बढ्नुहोस् होइन, अगाडि बढ्नु म आइहाल्छ नि भोलि, तपाईँ हेर्दै जानु होला नि भोलि होइन।
अरू थप चुनौती के आउन सक्छन्? जस्तो
अहिले त यो लामो समय जसरी यसरी अड्केर बस्यो, यो अहिले मात्रै अड्किए होइन, पहिला पनि 64मा पनि त्यसरी अड्केर बस्यो
यो सरकारवाला कुरा त भइहाल्यो, त्यसपछि अरू चुनौती के आउन सक्छन्?
होइन। मतलब सरकारका काम कारबाही अगाडि बढ्दै जाँदा त अब त्यसका अवरोधहरू समस्याहरू त आइरहन्छन्। प्रत्येक पक्ष उहाँले भने त शालीन भएर उहाँहरू बस्नुहुन्छ मलाई लाग्दैन।
अब
उहाँहरू शालीन भएर ल विकास गर्नु, राम्रो गर्नु भने उहाँहरूले त्यो कहाँ कहाँबाट समस्या क्रिएट गर्ने भने त खोजिरहनुहुन्छ नि, होइन होइन।
बस्छु भन्नुभएको छ अघि।
किन तपाईँ हामीलाई थाहा छ शालीन हुने भए त 46 सालको परिवर्तनपछि होइन 48 सालको निर्वाचन भयो, त्यसपछि आएर 51 सालमा मध्यावधि चुनाव भयो, काङ्ग्रेस र एमाले ठुला पार्टी भए, अब 20 सिट भएको राप्रपाले होइन लोकेन्द्रबहादुर चन्दले र सूर्यबहादुर थापाले प्रधानमन्त्री दिने शालीन तरिकाले हुँदो रहेछ त, उहाँहरू दुईवटा मिल्ने भए त्यसरी के हुन्थ्यो क्या होइन।
अहिले त त्यस्तो रहेन नि, अब तपाईँहरू एमालेसँग मिलेपछि अब
अब त्यसोसम्म होइन,
यसमा त
कोही पनि रहेन नि।
त्यसोसम्म गर्ने सक्ने भएपछि मतलब 20 सिट भएकोलाई बरु सरकारको नेतृत्व दिन तयार हुने, दुई दुईवटा प्रधान तयार हुने, तर आपसमा नमिल्ने भनेपछि यो कुन प्रवृत्ति हो भन्नुहोस् त?
यो त होइन, यसमा त होइन, यसमा त हरिबल
इतिहासको यो नकारात्मक घटनाबाट शिक्षा लिनुपर्छ।
यसको मतलब चाहिँ अब तपाईँहरूको चाहिँ कङ्ग्रेससँगको सम्बन्ध कस्तो रहन्छ?
मान्यज्यूले यसमा त लोक सुन प्रकाशजी होइन प्रकाशजी, म त यसमा थपेको मात्रै।
अनि कङ्ग्रेस
हरिबल मान्यजीले त यसमा लोकेन्द्रबहादुर चन्द्र सूर्यबहादुर थापाको उदाहरण दिनै परेन, गएको 4 वर्षमा माओवादीकै उदाहरण दिए पनि भयो नि। हामीले प्रधानमन्त्री उहाँहरूलाई नै बनायौँ नि त, होइन?
होइन, हामीलाई बनाएको होइन, हामीले
उहाँहरूले पनि भन्नुभयो।
पालो पालो यही हुन्छ, हङ पार्लियामेन्ट भयो भने भयो।
बनायो होइन, हामी त परिवर्तनका शक्ति हो, पञ्चायत विरुद्ध लडेका शक्तिहरूलाई जुन पञ्चायतले को खम्बा भएर बसेका मान्छेहरूलाई पालै पालो पञ्चायतको अन्तपछि प्रधानमन्त्री 51 सालपछि जो बनाउने विडम्बनापूर्ण स्थिति भयो, त्यसले देश चाहिँ ठुलो दुर्घटनातिर गयो नि त।
अब यो खतरा छ कि छैन? अब यस्तो रहेन नि, अब तपाईँहरूको पार्टी थियो, तपाईँहरूको पार्टी नै एमालेसँग मिल्ने भएपछि त अब यो खतरा रहेन नि।
हो, यो गर्नुहुन्न, यो गर्नुहुन्न भन्ने कुरो हो, यो गर्नुहुन्न। कोही बेला चुनाव कोही हार्न सक्छ, कोही जित्न सक्छ, उसले 5 वर्ष धैर्यतापूर्वक रचनात्मक सहयोग गर्नुपर्ने त्यो हो, तर यहाँ त्यस्तो हुँदो रहेछ,
तपाईँलाई के लाग्छ, काङ्ग्रेस धैर्यतापूर्वक बस्छ?
बस्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
हिजै उछिटिएला उछिटिएला जस्तो भएको थियो होइन, त्यस कारण अझै केही दिनमा फेरि उछिटिएला। हिजो जो शपथ ग्रहण गर्न गएर शपथ ग्रहणको लाइनमा बस्नुभएको थियो मन्त्रीज्यूहरू 3 जना, उहाँहरूका सेता दौरा सुरुवाल जस्ता तस्तै भएर मान्यजी र मपट्टि बसेका 2 जना जुरुक्क उठेर गएर मन्त्री बन्नुभयो जम्मा आधा घन्टामा। अब त्यो त काङ्ग्रेसको कारणले होइन नि त, त्यो त काङ्ग्रेसको कतै पनि भूमिका छैन। हामी त राजीनामा गर्ने र घर सर्नेमै व्यस्त थियौँ, तर उहाँहरूकै 2 जना नेताको टेलिफोन भयो, उहाँ र म बसेको ठाउँबाट अलिकति परतिर गएर मजाले टेलिफोनमा आधा घन्टा झगडा गर्दै हुनुहुन्थ्यो। एकछिनमा त उतापट्टिका मन्त्री नभएर यतापट्टिका मन्त्री भए 2 जना। त्यस कारण यस्तो स्थिति आउँदै गर्दा हामी चाहिँ के भन्छौँ भने आफ्नो थैलीको मुख बलियो बनाऊ।
अब तपाईँहरूको चाहिँ जस्तो होइन हो, तपाईँहरूप्रति शङ्का चाहिँ के छ भने काङ्ग्रेस चुप लाएर बस्दैन भनेर उहाँले इङ्गित गरेको छ। होइन होइन होइन, म आउँछु, म आउँछु यसमा।
यस अर्थमा चाहिँ हामी चुप लाग्दैनौँ। फेरि
काङ्ग्रेस चुप लाग्दैन भनेर चाहिँ के भने तपाईँको महामन्त्रीले पोखरामा भाषण गर्नुभयो कि वाम गठबन्धन टुटाउनु पर्छ भनेर, त्यसपछिका क्रियाकलापहरू यसो हेर्दाखेरि चाहिँ यो दुईवटा वामलाई कहाँनिर हिङ हालेर फुटाउन सकिन्थ्यो भन्ने कुरामा सक्रिय हुनुहुन्थ्यो तपाईँहरू?
होइन, एक सुन्नु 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 एक second. Politics is not a work, politics is a game. Politics काम हो भने खुरुखुरु भारी बोकेर गन्तव्यमा पुर्याइदिने हो, बारी जोत्दैछ भने खुरुखुरु दिनभरिमा जोतिसक्ने हो। गेम हो भने चाहिँ एउटा आफू बलियो हुने हो, दोस्रो विपक्षीलाई कमजोर बनाउने हो। यति त हो नि सिद्धान्त। उहाँले बुझायो त्यही हो, मैले बुझाएँ त्यही हो। अब हामी यसपालि बलियो हुन खोजेका थियौँ, सकेनौँ। अब विपक्षीलाई कमजोर बनाउने त हो नि त, त्यो त हाकेहाकी छैन। किन अदृश्य शक्ति भनेर उत्तर र दक्षिणलाई दोष लगाइरहनुपर्छ? हामी भित्रको खेल हो नि यो त, होइन? हामी सके सरकारमा जाने सबैको प्रयत्न छ। फुटबलमा 90 मिनटमा जसले नि गोल गर्ने प्रयत्न गर्छ। सके आफै कोही अपोनेन्ट आएन खुरखुर लगाएर पोस्टमा हानिदिने हो, कोही छेक्न आए लडाउने हो, छक्क्याउने हो, घुमाउने हो, लिएर जाने गोल गर्ने हो, होइन?
सिधै भन्नुभयो, सिधै भन्नुभयो उहाँले, राजनीति चाहिँ
यही हो नि त। के उत्तर दक्षिणमा किन दोष लगाइरहने?
त्यो खेलले के हो क्या, त्यो 51 सालपछि होइन, जस्तो पछिल्लो जो चुनाव हो होइन, मध्यावधि चुनावपछि 51 सालपछिको स्थिति त्यो खेलले कहाँ पुर्यायो क्या, फेरि ज्ञानेन्द्रलाई पावरमा पुर्यायो नि त त्यो खेलले।
होइन, यो त धेरै पुरानो।
लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउँदै जाँदा एमाले कङ्ग्रेस परिवर्तनकारी शक्ति, पञ्चायत विरोधी शक्तिहरू आपसमा उ गरेर उनीहरूलाई चाहिँ पावरमा पुर्याउँदा ज्ञानेन्द्रको स्थिति आयो। त्यो अब त्यत्रो आन्दोलनको आवश्यकता पैदा भयो।
अब यसमा
अहिले त यो खेल होइन, होइन अहिले त
अहिले त्यसबाट शिक्षा लिनु पऱ्यो परेन?
अब होइन, एकैछिन उहाँले भन्नुभयो त्यो बेला उहाँ सायद निर्णायक तहमा हुनुहुन्थ्यो होला।
यो खेलमा त माओवादी पो छ त होइन र भने
एकैछिन बाबुराम भट्ट सुन होइन प्रकाशजी होइन
होइन, 51मा उहाँहरू निर्णायक तहमा हुनुहुन्थेन, मलाई जहाँसम्म थाहा छ।
हामी त बसिसकेको छैन,
प्रकाशजी होइन, 51मा होइन, 58 59मा दरबार काण्ड हुनुभन्दा अगाडि वार्तामा बस्दै गर्दा उहाँहरूले त्यति बेला राजतन्त्र थियो, उहाँहरूले नै के भनिदिनु भयो भने हामी नोकरसँग वार्ता गर्दैनौँ, मालिकसँग गर्छौँ। मालिक भनेको राजा, राजासँग वार्ता गर्छौँ भन्नुभयो। राजाले ल नि त त्यसो भए भन्नुभयो र बौद्धले प्रधानमन्त्रीहरूलाई स्याक गर्नुभयो, आफू आउनुभयो भने त यो त उहाँहरूकै कारणले आयो नि त,
मैले चाहिँ होइन होइन होइन, अहिले अब त्यो हुँदै नभएको शक्तिको बारेमा कि तपाईँहरू त्रसित हुनुहुन्छ आउँछ भनेर?
खोइ त्यो त उहाँले बुझ्ने कुरो
तपाईँले पनि त्यो प्रसङ्ग ल्यायो
होइन? हामीले भनेकै छैन, कहाँ
होइन।
हुनाले,
मैले
बुझ्ने हामीले त।
तपाईँले पनि त्यो प्रसङ्ग भन्यो हुनाले होइन, मैले तपाईँहरू दुवै त्रसित
मैले भने म त तर्सिँदै छैन,
होइन
त हुनुहुन्न कि राजा आउँछन् हामीलाई राज्य गर्छन् भनेर?
म चाहिँ छैन, म चाहिँ छैन है।
यस्तो मुख्य कुरो के भने होइन, त्यही त मैले भने परिवर्तनकारी शक्तिहरू बिचमा होइन संवाद, छलफल, बहस प्रक्रियाबाट गर्दा नि त्यसले स्थायित्व लिन्छ।
त्यो हुनुहुन्छ भने फेरि यसमै बहस गरौँ, होइन भने मैले चाहिँ अलिक अगाडि जान खोजेको चाहिँ तपाईँहरूले अहिले काङ्ग्रेसलाई परिवर्तनकारी शक्ति मान्नुहुन्छ कि मान्नु?
अहिले त परिवर्तनकारी नै भयो नि त। अस्ति त कङ्ग्रेस हामीले संविधान बनायौँ, सबै गरियो होइन, माओवादी एमाले कङ्ग्रेस त परिवर्तनकारी शक्ति नै त भए
अब यी तीनवटा राजनीतिक दलहरूलाई फेरि चाहिँ अकबरी सुन लगाइराख्नुपर्छ कि पर्दैन?
होइन।
कसरी लाउनुपर्छ कि पर्दैन?
होइन, त्यही त मैले भने, त्यो त भोलि इतिहासबाट शिक्षा लिने कि नलिने भन्ने कुरा। इतिहासमा हामी जहाँ जहाँ त्रुटि गऱ्यौँ त्यसबाट हामीले शिक्षा लिनु पऱ्यो, त्यस्तो हुन दिनु भएन। ठिक, उहाँले भन्नु राम्रो काम गऱ्यो भने, जस्तो उहाँले भन्नु भने जसरी नै अप्ठ्यारा पार्ने भन्ने हो त, राम्रो काम गरेर हामीले समर्थन गर्ने, सहयोग गर्ने होइन वाम गठनलाई, नराम्रो काम गरेर विरोध गर्ने पो भन्नु पऱ्यो त।
अहिले
अनि त्यो त मैले होइन, त्यो विषय मैले उठाएकै छैन।
जहाँ जहाँ के के गर्ने हुन्छ, राम्रो काम गरेर हामी त्यसलाई अप्ठ्यारा पार्ने भनेपछि अनि के हुन्छ भन्नु त?
मैले अघि पनि भने हामी होइन, सिधै सिधै होइन, सिधै सिधै भनेकै होइन, होइन पोलिटिक्स त गेम हो, प्रयत्न गर्छ होइन, फल्ट त होइन, फेरै हो, फल्ट गरेपछि त रेड कार्ड खाइहाल्छ नि, त पर्दै पर्दैन नि, फल्ट नगरिकन खेल्ने हो एउटा।
उहाँले त सिधै सिधै भन्नुभयो नि त होइन। त्यही त बुझ्यो। अब अहिले तपाईँले बुझ्ने त त्यही बुझ्छ मान्छेले। अनि गेम भने के? गेम भने त के यो फेयर गेम पनि त होला होइन।
र अर्को कुरा पनि मैले उहाँले अघि भने परिवर्तन तपाईँको होइन, प्रकाशजीको प्रश्नसँग अलिकति चाहिँ नि केही केही कुरा भेगमा राख्नुहुन्न।
भनेको हाम्रो होइन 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 भने होइन
जस्तो नेपाली कङ्ग्रेसलाई पनि परिवर्तनकारी शक्ति मान्ने कि नमान्ने भनेर हामीले यदि प्रश्न अहिले सोध्न थाल्यौँ भने, हिजो मेरो छोरीले भन्दै थियो Buddha was born in Nepal भन्दाखेरि टिभी बन्द गर्नुहोस् त बाबा भने, किनभने आजभन्दा 2600 वर्ष अगाडि बुद्ध नेपालमा जन्मेको भए अहिले दुई चारजना सेलिब्रेटीहरू माइती घर मण्डलामा उत्रेर Buddha was born in Nepal भन्दा बुद्ध चाहिँ नेपालमा जन्मिया होइन कि भन्ने शङ्का भयो नि त, भयो कि भएन? दुई चारजना सेलिब्रेटीहरू गएर बुद्ध वाज बर्न इन भनेर संसारलाई थाहा छ होइन। त्यस्तै आज 7 सालको राणा शासन कसले हटायो?
तपाईँ होइन
एकैछिन सुन्न, पञ्चायत कसले हटायो? एकैछिन सुन सुन कुरा गर्दैन, राजतन्त्र कसले हटायो?
तपाईँहरूलाई चाहिँ नि
अनि त्यसैलाई परिवर्तनकारी हो कि होइन भन्नुको अर्थ त Buddha was born in Nepal भनेर घोकिरहनु जस्तै हो होइन र?
परिवर्तनकारी, पुरै परिवर्तनकारी शक्ति हो काङ्ग्रेस।
आजको परिवर्तनमा हामी बाहेक कसको भूमिका छ? नेतृत्व कसको छ हेर्नु न, भूमिका सबैको छ तर नेतृत्व कसको छ?
तपाईँहरू होइन अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र होइन, मैले सुन्थेँ एकताका यी दुईटा राजनीतिक दल कि शान्ति प्रक्रियाका यी दुईटा पक्ष मिलेर गयो भने यो प्रक्रिया पुरा हुन्छ भनेर। आज चाहिँ तपाईँहरूको बिचमा यो बार लागिसक्यो?
बहुलवादमा विश्वास गर्ने, बहुदलीय प्रतिस्पर्धामा मान्ने भएको हुनाले हामी सबै खालका प्रतिस्पर्धालाई स्वीकार्छौँ, जबकि उहाँहरूले त्यो नस्वीकारेर 11 वर्ष हिंसात्मक बाटो रोज्नु भयो। हामी चाहिँ स्वीकार्छौँ, उहाँहरूलाई स्वीकारेर हामीले welcome गरे।
तपाईँहरूको बिचमा अहिले बार लागिसक्यो?
हामीलाई जङ्गलमा त छिनाउनुहुन्थ्यो, हामीले हेलिकप्टर चढाएर काठमाडौँ ल्यायो। अनि होइन
होइन, यो चाहिँ यस्तो हो, उहाँहरूले फेरि चिजहरूलाई कहाँ परिवर्तनकारी शक्ति भन्नुहुन्छ, जुन शक्तिको कारणले चाहिँ गणतन्त्र आयो, फेरि त्यसैलाई फेरि गर्ने त्यो गलत थियो भन्नु।
होइन स्वीकार्छौँ भने त ल्यायौँ त स्वीकार्यौँ भन्ने भएको त
माओवादीले जनयुद्ध गरेर त गणतन्त्र आयो त राजतन्त्र अन्तर्गत महत्त्वपूर्ण भूमिका खेल्यो होइन। गणतन्त्रको कुरो त हामीले उठाएको पहिला होइन, अनि कङ्ग्रेसले विधानमा आफै परिवर्तन गर्यो, पछि एमाले आयो। त्यसमा त्यो परिवर्तनकारी शक्ति 70 सालमा भएको त्यही त हो। काङ्ग्रेस र कम्युनिस्टले 7 सालको परिवर्तन राणाशाही विरोधी आन्दोलनमा भूमिका खेले होइन, काङ्ग्रेस अग्रणी भूमिका खेल्यो, परिवर्तन भयो। अब पछि पछि के आपसमा चाहिँ के भने अब विवाद गर्न थाल्यो किन राजाले त्यहीँबाट फाइदा उठाएर पञ्चायतलाई 70 सालको घटना तपाईँ हेर्नुहुन्छ भने केशरजङ रायमाझीले गएर समर्थन गरेर होइन।
होइन। यसो हरिबोल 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 मान्यजीलाई सुन्नु, यसो हरिबोल मान्यजी, माओवादी केन्द्र नामको पार्टी 64मा ठुलो पार्टी बन्यो, तर आज त त्यो पार्टी ठुलो छैन, धुजा धुजा भयो नि त। तर धुजा धुजा भयो भनेर यो सानो छैन भन्ने कुराको पनि आफैले अघि प्रस्तुति दिइरहनु भएको छ। त्यसैले यो दलहरूका बिचमा प्रतिस्पर्धा हुँदै जाँदा, दलहरूका बिचमा चुनाव हुँदै जाँदा तिक्तता पनि आउँछ, मित्रता पनि आउँछ, राष्ट्रिय मुद्दामा हामी एक ठाउँ बस्नु पनि पर्छ। त्यसैले काङ्ग्रेस के भन्छ भने, काङ्ग्रेसले के गर्छ, सबैलाई भाइचाराको सम्बन्धले जाउँ, प्रतिस्पर्धा स्वस्थ गरौँ।
अब मैले अन्त्यमा सोधेँ तपाईँहरू दुवैजनालाई, हरिबोल गजुरेलबाट सुरु गरेँ, अन्त्यमा सोधेँ, छोटोमा उत्तर दिनु होला। अब यति बेर बहस गरिसकेपछि हामी बिचमा चुनौती के रहेछ त? अब सुरुमा पनि यही सोधेको थिएँ, फेरि अन्त्यमा।
होइन, मैले भन्न खोजेको नि पहिलो त परिवर्तनकारी शक्तिहरू होइन, त्यो कोर्स कम्प्लिट नहुँदासम्म एकजुट हुनुपर्छ। जस्तो बिग्रियो कहाँ त भने तपाईँले 64 सालको निर्वाचन भयो, अन्तरिम संविधान थियो। अन्तरिम संविधान के लेखेको थियो भने सहमतिबाट सबै चिज गर्ने होइन, संविधान नबन्दासम्म सहमतिबाट जाने भने प्रष्ट रूपमा लेखिएको छ। त्यो अनुसार चुनाव भयो। अब चुनाव सकिएपछि के माओवादीको एक तिहाईभन्दा बढी आयो, एक तिहाईभन्दा बढी आएपछि के भने अब कङ्ग्रेसले अड्काइदियो होइन। अब कहाँ हुन्छ, अब यो त बहुमतीय प्रणालीमा नगई हुँदैन भनेपछि बहुमतीय प्रणालीमा गएर हामीले गणतन्त्र र बहुमतीय प्रणाली कुन रोज्ने भन्दा गणतन्त्र रोज्नु पऱ्यो। त फेरि मैले भने परिवर्तनकारी शक्तिहरू विवादित भएपछि त्यसको फाइदा अरूले उठाउँछन्। त्यो परिवर्तन कम्प्लिट नहुँदासम्म, कोर्स कम्प्लिट नहुँदासम्म त्यो शक्ति एक ठाउँमा उभिनुपर्छ। विगतमा मलाई चाहिँ कङ्ग्रेसमा एमाले माओवादी एकजुट भएर त संविधान बन्यो, हेर्नुहोस् न, संविधान त आखिर त्यस कारणले बन्यो। यदि यिनीहरूमै विवादित भए संविधान बन्ने थिएन। त त्यो कोर्स कम्प्लिट हुँदा नहुँदा 70 सालमा के भयो, परिवर्तनकारी शक्ति विवादित भएर त्यसको फाइदा के हो त भने अब महेन्द्रले लिए र चाहिँ अब 70 सालको चाहिँ बीपी कोइराला निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गरे। त्यसरी मैले भन्न खोजेको कुरो भने परिवर्तनकारी शक्तिहरूलाई होइन एउटा निश्चित अवधिसम्म होइन हो, उनीहरू अब अर्को कोर्समा गइसके एउटा कुरो, त्यो बेलासम्म उनीहरू बिचमा सहकार्य हुनुपर्छ भन्ने लाग्छ
अब त प्रतिस्पर्धामा जाने होला नि,
होइन। अब त्यो मुद्दा त के भने समग्र चाहिँ त्यहाँ मुद्दाहरूलाई चाहिँ ह्यान्डल गर्नु शान्ति प्रक्रियासँग सम्बन्धित विषय हो त्यो। अब अहिले पनि ती विषयहरू छँदैछन् होइन। यी विषयहरूलाई पनि कसरी टुङ्ग्याउने भन्ने छ नि त बाँकी कुरो त।
अझै
मलाई थोरै
अझै अझै
बेला भएको छैन
प्रकाशजीलाई थोरै
अझै कङ्ग्रेस पनि वाम गठबन्धन पनि एउटा सहमतिमा आउनै पर्थ्यो टुङ्ग्याउन।
प्रतिस्पर्धाको भन्ने तपाईँको भनाइ
मलाई थोरै यसबारेमा नि केही कुरा राख्न मन लाग्यो। जस्तो हरिबोलजीले अघि भन्नुभएको कुरा 64कै कुरामा नि, 64मा त हामीले त गिरिजाप्रसाद त्यति बेला काङ्ग्रेस नराम्ररी हारेको थियो, हामी 36 सिट मात्रै जितेका थियौँ 240मा, उहाँहरूले 200 टोटलमा 238 सिट थियो माओवादी केन्द्रको।
छोटोमा राखिदिनु होला।
त्यस्तो बेला माओवादीले बहुमत ल्याइदिँदाखेरि सानो पार्टीले सहमतिमा जाउँ भन्नुपर्ने हो नि त। तर हामीले के भन्यौँ, बहुमतीयमा जाउँ, तपाईँहरू सरकार चलाउनुहोस् भनेर छोडिदिँदाखेरि उहाँहरूको अनुकूलतामा गरिदिएको निर्णयको दोष पनि अहिले हामी नै भोग्नुपर्ने एउटा कुरा आयो होइन। यस्तो त्यस कारण उहाँहरूकै पक्षमा त बहुमतीय गरिदिएको, राम्रो गर्नुहोस्, चलाउनुहोस्, ल यसरी अगाडि बढाउनुहोस् भनेर भने हो नि त। त्यति बेला त हामीले नराम्रो कुरा त गरे होइन नि भने।
अब चाहिँ कस्तो हुन्छ त? अब सहमतिको साथ उहाँले भन्नु अझै केही समय सहमतिकै साथ जानु।
अनि अब सुन्नु, अब कसैले बहानाबाजी गर्ने अवस्था छैन। अब हामी नयाँ संविधान पनि बनाउँदै छैनौँ, अब हामी नयाँ निर्वाचनमा नि जाँदै छैनौँ, अब हामी राष्ट्रिय एकताको नारा पनि लाउँदै छैनौँ। सबै काम अघि मैले भनिसकेँ, पुरा गरिसक्यौँ। अब खुरुखुरु चारवटा कुरा छ वाम गठबन्धनले।
अब त्यस
सुन, वाम गठबन्धनले भनेको चारवटा कुरा छ। हामी स्थिर सरकार दिन्छौँ, त्यसका लागि वाम गठबन्धन बनाएर चुनाव लड्छौँ, चुनाव सकिन बित्तिकै पार्टी एकता गर्छौँ र पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टीको नामको सरकार चलाउँछौँ भन्नुभएको छ। म अस्ति पनि मैले सार्वजनिक माध्यमबाट प्रार्थना गरेर पार्टीको अफिसियल भनाइ नै मैले राखिदिएको छु। हामी प्रार्थना गरेर उहाँहरूको एकता होस्, सरकार स्थिर होस्, जनता नझुक्क्याउनुहोस्, घोषणापत्रमा लेखेका कुरा जस्ताको तस्तै कार्यान्वयन गर्नुहोस्, होइन भने बाहिर बसेपछि हामी पनि जनता हुन्छौँ। उहाँहरूको घोषणापत्र कार्यान्वयन गराउने जिम्मेवारी हाम्रो पनि हो। अब त हामी जनता हो नि त। अब हामी पनि भन्छौँ तपाईँको घोषणापत्र भनेर भोट हाले हो नि त। अघि उहाँले भन्नुभयो लोकतान्त्रिक शक्तिले पनि भोट हालेको छ, हो हामी लोकतान्त्रिक शक्ति पनि हौँ, हामी पनि प्रश्न उठाउँछौँ नि। तर प्रश्न उठाउन बित्तिकै काम गर्न दिएन भनेर फेरि रुन चाहिँ पाइँदैन।
यहाँहरूलाई धेरै धेरै धन्यवाद
हस्,
धन्यवाद।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा हामीले मूलत सरकारको चुनौतीको बारेमा कुराको प्रारम्भ गरेका थियौँ र सरकारको चुनौतीको बारेमा कुराकानी गर्दाखेरि राजनीतिक पक्ष यो अङ्कमा चाहिँ हामीले के के चुनौतीहरू हुन सक्छन् भनेर कुराकानी गरेका थियौँ। आज हामीले मूलत सत्ता पक्ष र विपक्षमा रहेका पक्षहरूको बारेमा मात्रै बहस गरेका छौँ। अहिले हामीसँगको स्टुडियोमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसका नेता मात्रै हुनुहुन्थ्यो र वाम गठबन्धनको सरकार अहिले बनिरहेको छ। विपक्षमा चाहिँ मधेस केन्द्रित दलहरू पनि छन्। राजनीतिक पक्ष र चुनौतीकै कुरा गर्ने हो भनेदेखि त्योभन्दा पछाडि नेत्र विक्रम चन्दको र मोहन विक्रम वैद्यजीको पार्टीको एकता र उहाँहरूले हामीले सङ्घर्ष गर्छौँ भनिरहेको फरक पक्ष पनि हामीसँग रहँदैछन्। यी राजनीतिक पक्षहरू छन्, यी केही चुनौतीहरू हुन्। र अघि हरिबोल गजुरेलले भने जस्तै आर्थिक समृद्धिको लागि र विदेशमा रहनुभएका मानिसहरूलाई नेपालमा फिर्ता ल्याउनको लागि हामीले उद्योग धन्दा, कल कारखाना र आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेछ। यी अर्का खालका चुनौतीका पक्षहरू रहेका छन्। त्यसबारेमा अरू अङ्कहरूमा हामी फेरि छलफल गर्नेछौँ। अहिलेको लागि चाहिँ सत्ता शासनको अङ्कबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।